कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले पारदर्शिता र सुशासन कायम गर्ने भन्दै कार्यपालिका बैठक लाइभ समेत गर्ने गरेका थिए। गत मङ्सिर 24 गतेको 29औं कार्यपालिका बैठकमा कार्यविधि निर्माणको विषयमा कार्यपालिकामा मतभेद भएपछि बैठक लाइभ बीचमै बन्द गरियो। त्यसपछि लाइभ मात्रै बन्द होइन, कार्यपालिकाको बैठक समेत बन्द नै छ। मेयर हमालको यो कार्यले कानूनको खुलेआम कतल गरिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कम्तीमा महिनाको एक पटक कार्यपालिका बैठक बस्नै पर्ने कानूनी व्यवस्था गरेको छ। तर अहिले 6 महिना भइसक्दा पनि मेयरले बैठक बसालेका छैनन्। अझ उनी आफ्नो कार्यकालभरि बैठक बसाल्दिन भन्दै दादागिरी शैलीमा उत्रिने गरेका छन्।
कार्यपालिका नबसेको त 5-6 महिना भइसक्यो लगभग। अब हामीले बजेट सिद्धाउने बेला भइसक्यो, अहिलेसम्म कार्यपालिका नबसेका कारणले गर्दा धेरै कुराहरू अहिले चाहिँ पेन्डिङमा छन्। बिचमा त्यो जग्गाको चाहिँ बाटाको सन्दर्भमा थोरै विमति भएको थियो होइन। अब त्यो कारणले गर्दा खै के के भएको छ अहिलेसम्म, अब त्यो सबै एक ठाउँमा बसेर छलफल गर्ने कुरा बाँकी रह्यो।
ठुला ठुला योजना माग गर्दा पनि, राष्ट्रिय योजना प्रदेशको योजना माग गर्दा पनि हाम्रो चाहिँ बैठक बस्नै पर्छ। कार्यपालिकाको बैठक बसेपछि समस्या समाधान हुन्छ। हाम्रो बैठक चाहिँ मङ्सिर 24 गतेदेखि आजसम्म चाहिँ बैठक बसेको छैन। अब मिटिङमा चाहिँ मेयर साहबले कार्यपालिकाको बैठक तत्कालै राख्छु भन्नुभएको थियो, अहिलेसम्म भएको छैन। तर अब केही दिनमा राख्नुहुन्छ कि भनेर आशामा छौँ।
कार्यपालिका बैठक नबस्दा योजना छनौट प्रक्रिया नै अवरुद्ध भएको छ। स्थानीय तहले पुस महिनाबाट योजना छनौट प्रक्रिया थाली असार 10 भित्र आफ्नो बजेट ल्याउनु पर्ने कानूनी व्यवस्था छ। तर मेयर हमाल भने यसलाई बेवास्ता गर्दै बसेका छन्। यसो हुँदा नेतृत्वले आवश्यकता भन्दा पनि आफू खुसी बजेट ल्याउने निश्चित छ। मेयर हमालको यस्तो शैलीले बजेट र विकास दुवै प्रभावित हुन सक्ने देखिन्छ।
नगरपालिका या नगर कार्यपालिका भनेको एउटैको मात्र जिम्मेवारीमा जाँदैन, सम्पूर्ण कार्यपालिकाकै जिम्मेवारीमा जान्छ यो। त्यसकारण अब यदि कार्यपालिका बैठक बसेन भने बजेटको प्रक्रिया अवरुद्ध हुन्छ। भोलि बाइचान्स यो अवरुद्ध प्रक्रियाले बजेटै आउन सकेन भने यो हाम्रो मात्र समस्या होइन कि आम जनतालाई सबभन्दा ठुलो समस्या हुन्छ। किनभने यहाँबाट प्रवाह हुने जति पनि सेवाहरू हुन्छन् ती सबै रोकिन्छन्, लगभग अधिकांश 80-90% सेवाहरू सबै रोकिन्छन्। यसले चाहिँ जनतालाई धेरै ठुलो प्रभाव पर्छ।
कार्यपालिका बैठक बसाल्न किन डराउँछन् मेयर हमाल? गत मङ्सिर 24 गते नगरको 29औं कार्यपालिका बैठक आह्वान गरिएको थियो। बैठक बोलाउँदा बैठकमा छलफल गरिने विषयहरू स्पष्ट रूपमा खुलाई 24 घण्टा अगावै सदस्यहरूलाई जानकारी दिनुपर्ने हो। धनगढी उपमहानगरपालिकाको नगर कार्यपालिका बैठक सञ्चालन कार्यविधि 2074 को बुँदा नम्बर 12 मा यसको व्यवस्था गरिएको छ। स्रोतका अनुसार त्यस दिन कार्यविधि विपरीत सदस्यहरूको जानकारी बिनै मेयर हमालले जग्गा प्लटिङ कार्यविधि 2080 बैठकमै छलफलका लागि प्रस्ताव गरे। आफूलाई जानकारी नभएका विषय छलफलमा आएपछि रणभुल्ल परेका कार्यपालिका सदस्यहरूले यस विषयमा अध्ययन गरेर मात्रै पास गरिने अडान लिए। उता मेयर हमाल भने दिनभरि अध्ययन गराएर भए पनि सोही दिनको बैठकबाट पास गर्नै पर्ने भनी दबाब दिइरहेका थिए। यसै दिन छलफलका क्रममा निर्णय हुन नसकेपछि अर्को बैठकमा छलफल गर्ने सहमति भएको थियो। तर छलफलमै रहेको विषयलाई कार्यपालिकाले पास गरेको भन्दै मेयर हमालले मङ्सिर 25 गते बिहानै स्थानीय राजपत्रमा प्रकाशित गरे। छलफलमै रहेको विषयलाई कार्यपालिकाबाट निर्णय भएको भनी मेयर हमालले बदमासी गरेको भन्दै कार्यपालिका सदस्यहरू रुष्ट बने। उनीहरूले मेयर हमालको एकल निर्णयबाट कार्यविधि राजपत्रमा प्रकाशित गरेको भन्दै निर्णय र कार्यविधि खारेज गर्न मागसहित नगर कार्यपालिकाको सचिवालयमा निवेदन समेत दर्ता गराए।
वडा अध्यक्षहरूले चाहिँ यो जग्गा प्लटिङ कार्यविधि सम्बन्धमा हामीले यसको अध्ययन नै गर्न पाएका छैनौँ। यो अध्ययन नै नगरी ल्याएको कार्यविधि यो चाहिँ हामीलाई मान्य हुने छैन, यसलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने सबै वडा अध्यक्ष कार्यपालिका सदस्यहरूको निवेदन पर्यो। बैठक बसी त्यो नगर कार्यपालिकाको सचिवालयमा निवेदन दर्ता गरायौँ त्यो खारिजीको लागि भनेर।
कार्यपालिकामा छलफलमै रहेको कार्यविधिलाई पास भएको भन्दै राजपत्रमा प्रकाशित गरेका मेयरले त्यसयता बैठक बोलाउन सकेका छैनन्। बैठक बोलाए प्रक्रिया र सहमति बिनै पास गरेको कार्यविधि खारेजको माग हुने डरमा छन् मेयर हमाल। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।